ओके, क्वेसन नम्बर 10 मा चाहिँ के सोधेको छ हामीले त्यो हेर्नु पर्यो सुरुमा। The sources of secondary data collection are book, newspaper, radio etcetera, but there are various problems in data collection from such sources. In this regard, point out any two problems while using data from secondary sources भनेको छ के। सो सेकेन्डरी सोर्सेस भनेको कस्तो टाइपको सोर्स हुन्छ, जो चाहिँ अलरेडी युज भइसकेको छ केही स्पेसिफिक कुराको लागि हामीले त्यो डेटा कलेक्ट गरेको र त्यसपछि चाहिँ अब त्यो सेकेन्डरी भइसक्यो, त्यो बुक्स न्युज पेपरहरूमा पब्लिस भइसक्यो। सो त्यो डेटा चाहिँ के भयो त, सेकेन्डरी भयो। एकचोटि अलरेडी कुनै अरू रिजनको लागि अरू कुराको लागि चाहिँ त्यो डेटालाई कलेक्ट गरिएको हो र अब चाहिँ त्यो पब्लिस भइसकेको छ, अनि त्यसलाई चाहिँ हामी सेकेन्डरी डेटा सोर्स भन्छौँ। जस्तो बुक भयो, न्युज पेपर भयो, रेडियो भयो, त्यहाँ चाहिँ हामी सेकेन्डरी डेटा पाउन सक्छौँ हैन। अनि यस्तो सोर्सेसहरूबाट कलेक्ट गरेको डेटामा चाहिँ के कस्तो प्रब्लमहरू आउँछ भनेर चाहिँ त्यो हामीले लेख्नु पर्यो रे। सो हामीले के लेख्छौँ त, the two problems while using the data from secondary sources are as follows भनेर लेख्नु पर्यो। अब के होला त, त्यो डेटा चाहिँ पहिला नै कलेक्ट गरेको हो नि त। सो पहिला नै केही अरू कुराको लागि अरू अब्जेक्टिभ लिएर कलेक्ट गरेको डेटा हो। सो त्यसमा के हुनसक्छ त, डेटा मेबी आउटडेटेड, त्यो आउटडेटेड हुनसक्छ नि त डेटा। जस्तो 10 साल अगाडि चाहिँ तपाईँले डाटा कलेक्ट गर्नु पर्यो, के गर्नुभयो केही कुराको लागि, अनि अहिले त्यो डेटा युज गर्दाखेरि त्यो त आउटडेटेड भइसक्छ नि त। सो अनि अर्को चाहिँ नो कन्ट्रोल ओभर क्वालिटी। अब त्यो अरू मान्छेले नै कलेक्ट गरेको हो, सो त्यसको क्वालिटीमा चाहिँ हामीले कन्ट्रोल गर्नै पाउँदैनौँ नि, के कस्तो सोर्सबाट डाटा लियो होइन, त्यसमा हाम्रो कन्ट्रोल छैन। यति मात्रै लेखिदिने। ओके, सो क्वेसन नम्बर 10 भयो। अब चाहिँ क्वेसन नम्बर 11 को टर्न। सो सुरुमा के लेख्ने त, क्वेसन नम्बर 11 एन्सर भनेर चाहिँ लेख्ने र यो चाहिँ ग्रुप ए को लास्ट क्वेसन हो। र यसमा चाहिँ के सोधेको छ त, if the difference and sum of the first quartile Q1 and third quartile Q3 are 45 and 75 respectively, find the coefficient of quartile deviation and interpret it भनेको छ के। हामीले के दिएको छ त, Q1 दिएको छ र Q3 दिएको छ, अनि के फाइन्ड आउट गर भनेको छ त, coefficient of quartile deviation, र त्यसको आन्सरलाई चाहिँ हामीले इन्टरप्रेट गर्नु पर्यो, त्यसको आन्सरलाई चाहिँ मिनिङ दिनु पर्यो, त्यसको आन्सरले के भन्न खोजेको भनेर चाहिँ लेख्नु पर्यो। सो अब हामी सल्भ गर्छौँ यसमा है त। गिभन लेख्नु पर्यो सुरुमा। गिभनमा हामीलाई के दिएको छ त, okay, the difference and sum of भनेर भनेको छ। सो डिफरेन्स भनेको के हो, क्वार्टाइल डेभिएसनको डिफरेन्स अनि त्यसपछि क्वार्टाइल डेभिएसनको सम। सो त्यो चाहिँ हामीलाई दिएको छ। सो हामीले के लेख्नु पर्यो त, difference of first and third quartile, यो भनेको के हो, Q3 minus Q1 हो नि, is equals to हामीलाई कति दिएको छ त, 45। अनि अर्को के दिएको छ, sum of first and third quartile Q3 plus Q1 is equals to कति दिएको छ त हामीलाई 75। र हामीले के फाइन्ड आउट गर्नु छ त, coefficient of quartile deviation. So त्यसको फर्मुला छ coefficient of quartile deviation is equals to के हुन्छ त, Q3 minus Q1 upon Q3 plus Q1। र यसमा चाहिँ अब भ्याल्यु राख्ने, Q3 minus Q1 चाहिँ 45 छ र Q3 plus Q1 चाहिँ 75 छ र यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि 0.6 आउँछ। ओके, 0.6 आयो। अब यसको मिनिङ के भयो त, it means that in average the data is spread by 60% भन्दाखेरि हुन्छ हैन, 60% around its mean value भनेर लेखिदिने। सो यति लेख्ने। यो के हो त, 0.6 भनेको 60% हो नि त। सो यो आफ्नो मिन भ्यालुमा चाहिँ 60% स्प्रेड भएको छ त डेटा भनेर चाहिँ यसले देखाउँछ के। ओके, सो क्वेसन नम्बर 11 पनि भयो र हामीले चाहिँ ग्रुप ए सबै सल्भ गरिसक्यौँ। यति गरेपछि तपाईँलाई 11 नम्बर मिल्छ। सो अब चाहिँ ग्रुप बी को टर्न है त।